म चाहिँ अब अफिस फर्कनुको लागि तयार गर्दैछु। अब सामानहरू प्याक गर्नुपर्ने छ, यता ताप्लेजुङ पठाउने सामानहरू पनि लोड गर्नुपर्ने छ। ल।
मेरो मित्रहरूलाई टिप्नु पर्यो नि। के को जान्छ साइलाले लगिदिने हौ। म त जाँदिनँ नि खो। यहाँ आइज त बहिनी, बोरा थाप्नु।
यो कसलाई?
अस्ति मागेको थियो, रात परेर टिप्नु नि त।
यो लानु होइन? टिकालाई?
होइन, टिकालाई त होइन।
यो होइन? यहाँ?
यो मोहन भाइको यो।
एकछिन म सोध्छु यहाँ उसलाई, मोहन भाइलाई सोध्नु। मोहन भएन बाङ्गा गयो भने त तिनटै पठाइदिन्छु। खान्छ त्यसले? यो हान्दैन? भन त बोरामा हाल्नुपर्छ है। कता? हेलो, निशा कता हौ? ए हो र, को छ आज भोलि जाने? ए हो र, कहाँ छ टेकबहादुर मुनि? कहाँ छ टेकबहादुर मुनि? अहिले दमकमा हुनुहुन्छ कि? दमकमा हुनुहुन्छ, कता हुनुहुन्छ हौ? देवी यतै मिलाउँ, भारी मिलाउँछ हौ। ल, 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 भाइ।
भाइलाई भन्नु।
कसलाई? मोहन भाइलाई? होइन, मोहन भाइ हुनुहुन्न रहेछ।
अनि उसलाई
टेकबहादुर दाजु। होइन हौ। देऊ, जोड्ने देवी। नजरमा छौ तिमी धेरै धेरै।
लाउने हौ? कहाँ कहाँ लाउने?
एउटामा लगाइपठाउँ न।
होइन, म भन्ने अहिले लानुको लागि अप्ठ्यारो हुन्छ नि त।
अरू हुँदैन, अप्ठ्यारो हुँदैन।
कहाँ पछाडि राख्ने?
होइन, ऊ त्यो स्कुटरकोमा हौ बिचमा।
ए,
यो बुहारीको होइन,
तिन अँ प्यात्त पाकिसकेको छ।
यसमा लैजाउँ होला, झरी पो जान्छ होला हौ।
होइन, प्लास्टिकमा झर्दैन, झन् गुम्सिन्छ भनेर प्लास्टिकमा हावा खाँदै हिँडेको क्या।
हो, लामो
मतलब यो तिनवटा एकै ठाउँ त आउँदैन होला साह्रो।
अट्छ होला हौ।
एउटा लेगाडमा झुन्डाउनु न त।
ठिक छ। यहाँ उसो पनि लानुपर्ने।
बान्नु दिएको थिएँ त हौ मैले। तपाईँको भारी बाँध्नु न त्यहाँ।
यो त अनि हौ, यसले थाम्छ देवी, यसले थाम्छ त।
डबल छ किन थाम्दैन? 5 केजी भन्दा ज्यादा थाम्छ।
कुन डबल हौ?
कुनले चाहिँ थाम्दैन नि?
यसले हौ।
थामिहाल्छ नि हौ त।
हैट, अर्को किन्नै पर्ने छ।
ए हो,
मेरो त्यो ज्याकेट कहाँ केल्मीको?
केल्मीको ज्याकेट तपाईँले कुदाइ हिँड्दै हुनुहुन्छ त। केल्मीको ज्याकेट अस्ति हामी दमक जाँदा तपाईँले ल्याउनु आएको र ओढ्नु भएको थियो त अनि जुत्ता ज्याकेट। त्यहाँ रमीले दिएको कहाँ लिएर गएको?
रातो होइन, म लगेर गएको त, हिजो लाएर आएको त।
अँ, अनि कहाँ राख्नु?
त्यही त त्यहाँ म छ। होइन, यहाँ। खै ह्याङमा कहाँ छ? खै कता हौ त ह्याङमा?
यहाँ चाहिँ पर
पानी पो आउँछ क्या हौ।
भेट्नुभयो?
अँ,
हजुर।
यो सबै ब्याग पनि यसैमा हालिपठाउनु पऱ्यो हौ।
के अँ हुन्छ त एकै ठाउँ।
यो चाहिँ
तपाईँको बर्सातीहरू चाहिँ छिटै राख्नु।
दुर्गा नाना र दुर्गा नानाले एउटा कोलाको रहेछ, एउटा पाखनबेतको रक्सी। हाम्रो यहाँ साथीहरूलाई म लिएर जाँदैछु है। यसलाई पनि यहीँ माथि राख्नु पऱ्यो त।
झिक्नु पो गाह्रो
पहिला गाडी चाहिँ घुमाउन हौ, पहिला गाडी घुमाउन। हजुर, के देवी?
हड्केस।
त्यो त्यसैमा हाल्नु, ए मै हाल्नुपर्छ नि।
रमीको बाबा हतपतको कुरा
यसलाई प्लास्टिकले डबल गरेर बेर्नु पऱ्यो।
पानी आउँछ नि।
देवी, यो रत्नको है, अहिले जाँदा ठुलो थियो।
यहाँ डिक्कीभित्र हाल्नु छ।
बाँधेर त्यहाँ हाल्नु न।
यो
यहाँ हाल्नु न, यहाँ लाउनु त तिनवटा कहाँ आँट्छ एकै ठाउँ। यहाँ हाल्नु न, डबल लगाउनु न।
यसो यसो गर न, उमा स्ट्यान्ड लाउनु पर्छ क्या।
होइन, सानोपट्टिबाट हाल्नु न सजिलो। अनि तिनवटा ब्याग, दुईवटा ब्याग कहाँ छ? ऊ चोप लाग्न आँट्यो। यो चाहिँ भेट्न चाहिँ काटिदिनु पर्थ्यो होला।
कुन चाहिँ सुक्छ होला।
यो सबको कुरा होइन, लुगामा लाग्छ क्या। हँसिया कहाँ राख्नु?
मान्छे कहाँ पो
यता छ।
यहीँ काटिदिने खेतमै।
ल ए, लुगामा अहिले मैले लाग्छ क्या पुरै। कटहरको चोप्ला कस्तो
त्यस्तो कडा हो।
कस्तो कडा नि हौ कटहरको चोप्ला चाहिँ। अहिले मैले पेटो लगाएर धुक्का धुक्का गरेको।
मट्टीतेल जान्छ क्या राम्रो।
मैले
अब मैले डेली त्यो त्यहाँ नुनै हाल्ने विचार गरेँ।
ऊ त्यो बाँध्नु त नि
कुन चाहिँ यसलाई?
केमी चाहिँ एउटा झोलामा हालिदिउँ है। ए केमी त झोलाभित्र हाल्नु न त, यो बोरा यो केस
ए अँ हुन्छ त, त्यही गरिदिउँ न। होइन यो बाइक मैले मागेको हो।
तपाईँले
किन्ने अब
मोबाइल लिएर आइज भन्नु
यहाँ त ऊ पो छ त, कक्रो त फेरि काट्यो
होइन, पार्टी जान्छ त म राख्नु।
भेट्नु भेट्नु त्यस्तो असर छ। के त घुमा, यता घुमाउ न ल, यस्तो क्या।
कटहर चाहिँ कहाँ बढाइदिनु? फोन गर्नुभयो लगिदिनुहुन्छ अरे कटहरहरू।
के होइन चेक बाद आइछ लगिदिएको छैन
कटहर बोक्नु मान्छ।
मान्छ।
ल हामी लाग्यौँ।
हजुर
म यहाँ उयो ल्याउँदै गर्छु ल, म उयो हेलमेट निकाल्दै गर्छु।
के ए हुन्छ धेरै त्यो मेरो हेलमेट त्यो उयो हेलमेट हुनुपर्छ है। अब यो धोएर राख्नु क्या, पसिना पसिना हुन्छ क्या त्यहाँ।
ल म हेलमेट निकाल्दै गर्छु ल।
स्ट्यान्ड।
अन्त स्ट्यान्ड त निकालेको
होइन, अर्को स्ट्यान्ड चाहिँ हो, अर्को साइडको हो। ठिक छ, अरू जाउँ न, अब गइहाल्छ गाडी।
मम्मी
कोका सरुन छ?
हजुर, सरुन त उता गयो नानी, कपडा ए कपाल काट्नु गयो त।
सरुन।
केही थियो?
अहिले 4 बजीतिर ग्राउन्ड आऊ है भनेर नि।
कता?
ग्राउन्ड भलिबल खेल्न।
ए खोइ के हो त्यो कपाल काट्नु गएको छ नानी।
सरुन त छैन। छैन।
माया संसारमा धेरै थरीको हुन्छ, मौसम जस्तै बदली जाने हुन्छ। माया संसारमा धेरै थरीको हुन्छ,
पहिला चाहिँ गएको उता चाहिँ
मौसम जस्तै बदली जाने हुन्छ। साँचो पिरती लाउँछु है म त।
कटर गाडीले लान्छ।
ल आज चाहिँ अब मैले अस्ति बेडिङ बिस्तारो केही लगेको थिइनँ कि, आज अब मोटरसाइकल पनि चेन्ज गर्नुपर्ने बेला भयो, बेडिङ बिस्तारो लानु पनि असम्भव भयो। हजुर
आमालाई हेर्दै जानु नि।
आमालाई म भेट्छु नि। अनि अब मोटरसाइकल चेन्ज गरेर यहाँ घरमा पनि देवीलाई अब चाहिने भएकोले गर्दा चाहिँ इभी चाहिँ मैले यता छोडेर म अर्को मेरो स्प्लेन्डर सानो बसन्ती लिएर जाँदैछु।
स्प्लेन्डर ए स्प्लेन्डर।
ल अब म यात्रा सुरु गरेँ। बिचमा चाहिँ अब फेरि हाम्रो यता मधुमला हुँदै जानुपर्ने छ। ताप्लेजुङ, अब ताप्लेजुङ पठाउनु पर्नेछ कटहर, अनि उर्ला पनि टिका बुहारीलाई पनि छोड्नुपर्नेछ एउटा। र त्यसपछि हाम्रो हिजो सिर्जना भाग्यशाली उपहार प्राप्त गर्नुहुने विनोद शाह भाइ ट्राफिकमा हुनुहुन्छ हाम्रो मधुमलामा हाम्रो हल्दार साहब, उहाँलाई पनि त्यो उपहार हिजो सान्त्वना पुरस्कार मैले यहाँ छ बोकेको छु, त्यो पनि लगेर भाइलाई बुझाउनु पर्नेछ है त। ल म अब सुरु गरेँ यात्रा। अब हामी चाहिँ लाग्नु लाग्यौँ। देवी अब यता यो कटहर पुऱ्याउँदै म चाहिँ अब बिस्तारै जाँदैछु।
बेला भएन।
म त रातिसम्म पुगिहाल्छु नि, ड्युटी राति त छ मेरो होइन, म राति गर्छु कि बिस्तारो जान्छु, पुगिहाल्छु, 2 घन्टामा पुग्छु। म आफै फोन गर्छु है ल आमा पुगेर।
आमालाई आशीर्वाद दिँदै हुनुहुन्छ आमा।
लु हुन्छ आमा, म लागेको ल आमा।
मेरो आशीर्वाद।
भारी छ, मैले अब आज तपाईँलाई परैबाट ढोगेँ। औ गएको ल।
के ओढ्ने हो छाङ्ने हो?
अँ मेरो बेटा ल त्यो मेरो त्यो ज्याकेट हेर्नु है, केल्मीको कहाँ छ हेर्नु ल।
त्यो यतै छ, मैले लिएकै हो। लु आमा गएको ल आमा।
गोजी यहाँ लाउनु न, गोजी यस्तो छ होला उठ्नु।
लु अब आमालाई बिदा मागेर हामी चाहिँ लाग्यौँ है दमक हुँदै। म चाहिँ दमक, मधुमल्ला र अब त्यसपछि उर्लाबारी हुँदै इनौरा जाँदैछु। बिङ्गाराबाट चाहिँ हामी भट्टराई चोकको बाटो हुँदै दमक जाँदैछौँ है। देवी र म दमकबाट चाहिँ हामी छुट्छौँ। म अब एकछिन देवीसँग यसो सपिङ गरेर त्यहाँदेखि चाहिँ म सरासर लाग्छु मधुमल्ला र उर्लाबारी, उर्लाबारीबाट चाहिँ हाइवे नै हाइवे भएर इटरी हुँदै इनौरा जान्छु। र यहाँ ठ्याक्कै हामी चाहिँ यहाँ ट्राफिक लाइट पनि लागेको छौँ है। यस्तो मौसम छ हेर्नु त, हेत्तेरिका, वाउ। अब परदेशमा हेर्नु हुनेले चाहिँ एकदमै उ गर्नुहोस् है, मिस गर्नुहोस् नेपाल। विशेष हेर्नु हुने यस्तो बादल आएको छ है, बर्खा लागेको छ। बर्खा अब आज भदौ 24 गते, यस्तो मजा आउँछ यो भट्टराई चोक छेउ पुग्यौँ है हामी चाहिँ। अब यो भट्टराई चोक छेउको जङ्गल हो। हामी अब सरासर जान्छौँ। भट्टराई क्रस गऱ्यौँ, भट्टराई चोक क्रस गऱ्यौँ। अब ठ्याक्कै अब यो अहिले हामी बाराजुङ्गी टु यता बालुबथान अथवा बाह्रघरे बालुबथान हुने यो हाइवेमा आइपुगेछौँ है। हामी चाहिँ बसन्त चोक आइपुग्नु लाग्यौँ है, जाँदैछौँ। यो ठुलो बिजुलीको पोल क्रस गऱ्यौँ है। लु अब त्रिवेणी चोक निस्किन्छ, त्यसपछि बसन्त चोक भएर उकालो भएर चाहिँ रपडाँडा, त्यहाँदेखि चाहिँ पश्चिम लाग्नेछौँ है त।